यहाँनिर चाहिँ मेरो कागती फलिरहेछ कि एकदम चराले ठुङ्छ कि के हो, पाकेर भुइँभरि झरिरहेछ। अब टिप्छु है, टिपेर चाहिँ यसलाई चाहिँ म अचार घोट्नु पर्यो, नुनमा हाल्ने, उहिलेको हुन्छ निम्की, नुन चर्को हुन्छ, हो त्यस्तो खालको बनाउनु पर्यो। आज चाहिँ कौसी खेतीमा अब के के टिपिन्छ, एउटा कागती त टिपिहालिन्छ। हजुरहरूलाई फेरि कौसी खेतीमा लिएर आएको छु। आजको हार्भेस्टिङ यही अदुवा कागती हुन्छ। अनि यी मेरो अदुवा चाहिँ यस्तो छ क्या, पानी नलाइदिएको, अब सबै सुकिसकेको छ। यसलाई खनिदिन्छु, खन्ने हो सबै हेरौँ न, पानी नलाइदिएको नि त, अब पानी लगायो भने चाहिँ यिनीहरू फेरि कुहिन्छ भनेर पानी नलगाएको। अब बोटै निकालिदिँदा हुन्छ होला। यिनीहरूलाई फेरि यस्तैमा सेभ गरेर राख्नुपर्छ एउटा भाँडामा। भँगेराले दुःख दिएर। अदुवा हेर्नु न यहाँ अदुवा, ए कति 3-4 चोटि झिकेँ होइन, मैले भिडियोमा त देखाएँ नि 3 चोटि। अदुवा हेर्नु त यहाँ, ए क्या दामी अदुवा फलिरहेको रहेछ त। ए वाउ, अदुवा। ल अब अदुवा निकाल्ने। ए यताउता सबैतिर माथिबाट पुरा पत्करहरू हालिदिएको नि त, पातहरू, तर माउहरू झिकेर त छैन कि क्या हो अदुवा त। छ छ। ल चुट्यो। सर्ट भिडियो बनाउनु पर्ला। यहाँ झिक्दैछौँ अदुवाको हार्भेस्टिङ।
हट, कडा रहेछ। कहाँ भित्र भित्र गएको पनि हुँदो रहेछ। आमामा। ल भाँचिदिए सबै। लु पुरानो नयाँ। ए यसलाई चाहिँ खन्नुपर्ने रहेछ हौ। कहाँ पुगेको? ए यो पुरानो पनि रहेछ।
यस्तो जरा भित्र गएको हुँदो रहेछ कि, अनि टाइट भएको नि त, साह्रो भएको। लु अदुवा चाहिँ नि हामीले सस्तो भएको बेलामा ल्याएर 2-4 किलो हालिराख्यौँ भने त नि सालभरि खाने पुग्ने रहेछ नि त। माउ झिको खायो होइन, अथवा कतै गाउँतिरबाट यसो कोसेली आउँदा। ए वाह, यो त कत्रो हो। यहाँ खनेर खनखान पारेर खोइ भरे या भोलि त रोपिहाल्ने हो। मुला नै छरिदिनु पर्ला जाली लगाइदिएर, छोपेर छोपेर। भँगेराले केही गर्नु दिँदैन। छ यता, ए यता छ। ल ड्याङ्की ड्याङ
अदुवाको हार्भेस्टिङ अर्कोमा पनि छ, अर्कोमा अहिले म खन्दिनँ होला।
स्टोर भइबस्छ नि त त्यहीँ। कस्तो कडा, कति अदुवा त काट्यो पनि। यहाँ हेर्नु त, यो के हो, सिस्नो नि रोपिदिएको, उम्रेको थियो आफै, छुनु हुँदैन। सिस्नो रोपेको छ, यहाँ पनि रोपेको छ। यहाँ भोलि पर्सिदेखि सिस्नो लिन कहीँ जानु पर्दैन, आफ्नै बारीको हुन्छ, कौसी बारीको। यस्तो सबै काट्यो क्या, एक दुईवटा त ठुल्ठुलो भएको रहेछ। ए
यिनीहरू त ठुल्ठुलो भएको रहेछ। यो एउटामा यति छ होइन, यो एउटामा चाहिँ खासै त्यति छैन कि, यसमा चाहिँ त्यति छैन, अस्ति नै थिएन स्टार्टमा पनि निकालेको निकालेकै। अब होस् अहिले त्यो चाहिँ यो एउटाको हेर्नु न, सबै दुइटामा गरेर यति पनि रोपेको थिएन होला, तर खोइ माउ पनि योभन्दा धेरै धेरै झिकेर खाइयो, अचम्म भयो, जादु भयो क्या हो। यो दुइटामा गरेर यति जति त रोपेको थियो होला होइन, माउ नै यति यति दुई तिनचोटिसम्म झिके। अनि हेर्नु त यी बच्चाहरू जादु हो कि क्या हो, अदुवा त माउ पनि डब्लिन्छ, अस्ति कति झिके झिके होइन। यहाँ अझै छ, छन् चाहिँ यहाँ अझै कोट्याउँछु, हुनु पर्ने हो कता कता यहाँ ए छ नि त यहाँ अझै। यति मात्रै खने। अब सागसब्जीमा मात्रै आत्मनिर्भर होइन, अब हामी अदुवामा पनि आत्मनिर्भर हुने है। अबदेखि चाहिँ राम्रो हुने रहेछ। मैले यसरी लगाएको थिइनँ, यो सबै यहाँ चाहिँ भँगेराले आएर यो माटोहरू सबै उधिन्छ कि माथिबाट यही लगाइदिइरहेको छ। भोलि पर्सितिर यहाँ म मुला रोप्नु पर्यो, अनि छोपेर छोपेर गर्नुपर्छ। यहाँनिर चाहिँ धेरै छैन, यहाँ छ छनु त यी त धेरै छैन कि, यहाँ अस्ति निकालिसकेको छ सबै। भोलि पर्सि झिक्छु, यसरी छोपेर राख्नुपर्छ, सबै उधिन्छ क्या। ल अब म कागती टिप्छु कि, कागती एकदम पाकेर झरिसकेको छ क्या मेरो त्यहाँ भुइँतिर, यी कौसी खेतीमा भनौँ न। सबै यस्तो नछोपी सागधरि भँगेराले क्या सब खाइदिन्छ। अब के गर्नु, कस्तो छ यो कागती चाहिँ सुन कागती के कागती भन्छ नि, बाह्रमासी, फेरि फुल्न थालिरहेछ है, सबै फुल्दैछ नि, फेरि फलिरहेछ टन्नै। ए भुइँभरि अस्ति त चार पाँचवटा मुनि नै झरेको थियो, लगेको है, पाकेर आफै झर्दो रहेछ नि त। अब यिनीहरूको हार्भेस्टिङ उता पल्लो साइडमा छ हौ, अलि धेरै मजाले फेरि फुल्न थालिरहेछ। ठुलो छ, ठुल्ठुलो छ यहाँको, अस्ति झरिसकेको छ क्या, पाकेर त झर्दो रहेछ हौ। पुतु पुतु काँडा पो छ त फेरि, काँडाले घोच्यो भने डेन्जर।
डेन्जर है। ए यो झरी पनि सकेको रहेछ, यो पनि ठ्याक्क अडिरहेको नि झरेर। हाम्रो कागती
यो अदुवा चाहिँ एकछिनमा धुन्छु क्या भरे, अहिले यति गलिसक्यो। कागती भुइँतिर झरेर के गर्ने, सबै टिप्नुपर्छ। ऊ त्यताको कसरी टिप्ने हो, काँडाले मार्छ त। मसिनो पनि ठुलो हुन्छ होला है पछि।
कागती हेर्नु न, अब यहाँ हाम्रो कुर्तामा हालेर लग्ने हो क्या। यता भित्रभित्र छ। ला झरो, ला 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 पस्यो नि झरेर। बाफ्रे कति धेरै झरेको रहेछ भुइँतिर। हेर्नुपर्छ नि होइन, अर्गानिक कागती दुःख गरेर रोपेको सबै झिक्नुपर्छ। ऊ त्यता पर पर छ हौ, कोही त झरेर सुकेछ पनि त्यहाँ हो।
यति धेरै।
यहाँ हेर्नु न, यहाँ कति धेरै ल्याएँ परबाट। बोल ल्याएको थिइनँ, अर्को सानो तल जानु झ्याउ लाग्यो अनि लुगामै टिपेर। ल कति कति दाना फलेछ, धेरै फलेको हौ। यसपालि अस्तिदेखि खाइदिन्थेँ कि, अस्ति मलाई अलिकति सरोज दिदीले पनि दिनुभएको थियो, अनि पर दिदीको घरमा नि त्यो लाम्चो खालको फरिरहेको छ नि, त्यसले गर्दा बचेको हो क्या यिनीहरू, नभए त म अस्ति खाइदिन्थेँ। अझै छ टिप्छु। ल गल्यो हो, गल्यो त। अनि अदुवा खन्यो, यो एकछिनमा मात्रै पखाल्छु अथवा भोलि पखाल्छु, थाक्यो। के भन्छ कागती, अब त्यहाँ दुई बोट छ नि त, एक बोट होइन दुई बोट हो है, त्यहाँ दुईवटा आउँछ दुई बोट। कुनै मसिनो यस्तो मसिनो मसिनो चाहिँ धेरै नै राखेको छु। अब यो कागती कति दाना छ र, 25 ए 5 10 15 20 ठुल्ठुलोहरू छ, 25-30 दाना छ, किन्नु पर्दैन। म यतिकै धेरैको बनाउँदिनँ, यतिकै घोटेर निम्की बनाउँछु क्या यसको। त्यो औषधि पनि हुन्छ नि त त्यो निम्की चाहिँ, अगुपट्टि कागती लगायो भने औषधि हुँदैन होइन। अदुवाहरू हेर्नु न, अझ त्यहाँ छ तर कम्ती छ है अब चाहिँ त्यहाँ। ल यही हो मेरो भिडियो, कस्तो लाग्यो होइन। ए अब अदुवामा पनि आत्मनिर्भर हुने, अर्को सालदेखि 3-4वटामा रोप्यो भने चाहिँ मजाले पुग्ने रहेछ, लसुन जस्तै किन्न नपर्ने सालभरि नै। कागतीमा पनि आत्मनिर्भर अब हुँदैछ भनौँ न। यसपालि किनेको छैन, अस्ति सरोज दिदीले दिनुभएको थियो, अनि पर दिदीकोमा ठुलो खालको छ क्या, नभए यिनीहरू त म अस्ति खाइदिन्थेँ। खानासँग म जोड अमिलो खान्छु क्या। यही हो मेरो भिडियो, हजुरहरूलाई के कस्तो लाग्छ होइन कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.